के तपाईँ यस चुनावमा भोट हाल्दै हुनुहुन्छ? भोट हाल्दै हुनुहुन्छ भने सुन्नुहोस्, तपाईँको एक भोटले परिवर्तन सम्भव छ। आफ्ना लागि नभए पनि आफ्नो परिवार अनि भावी सन्ततिका लागि। हे युवा, तिमी क्षणिक विलासितामा रमाउँदैछौ, नेताको जालमा फसेर चिप्ला गफमा मनमग्ध छौ, नेताले गाएको बिरङ्गी गीतमा नाङ्गो नाच नाच्दैछौ, परिस्थिति अनि यथार्थ नबुझी समर्थन जताउँदैछौ, परिवर्तन अनि भविष्य नसोची किन भोट हाल्दैछौ? सोच, तिमीले दिएका यी 4 भोट कति महत्त्वपूर्ण छन्। नेपालको कानुन परिवर्तन गर्न, आफ्नो क्षेत्रमा विकासका लहरहरू लैजान, राष्ट्रिय मूल्य मान्यतामा अघि सरेर बोल्न, इमान्दार भई स्वाभिमानता र राष्ट्रियता जोगाउन, आफ्नो प्रदेशको समस्या हल गर्न, प्रादेशिक कानुन बनाउन, पर्यटन प्रवर्धन गर्न अनि त्यहाँ भएका स्रोतको उचित प्रयोग गर्दै विकासका योजनाहरू बनाउन, आफ्नो समुदायको समस्या संसदमा उजागर गर्न, उत्पीडित महिला, जनजाति, मुस्लिम आदिको अधिकारका पक्षमा लड्न, प्रदेशका पिछडिएका वर्गको आवाज उठाउँदै विकास, समृद्धि र जीवनस्तर उठाउने कामहरू गर्न र विकासका लहरहरू गाउँ गाउँ लैजान। यस्ता महत्त्वपूर्ण काम गर्नको लागि हामीले यी 4 भोटहरू हाल्दैछौँ। त्यसैले विकास र समृद्धिको पक्षमा भोट हालौँ, असल र इमान्दार व्यक्तिलाई भोट हालौँ। र याद राख्नुहोस्, भोट हाल्दा कोठाभित्रै पर्ने गरी हाल्नुहोस् र पट्याउँदा अरू ठाउँमा नलाग्ने गरी पट्याई सही मतपत्र सही मतपेटिकामा खसाल्नुहोस्। जय नेपाल।